तपाईको गाई अथवा भैँसीले चाहिँ रातो मुतिरहेको छ, पिसाबमा रगत मिसिएको देखिन्छ भने यो दुईटा कारणले हुन्छ। एउटा भनेको चाहिँ प्रोटोजोआ, ब्लड प्रोटोजोआ भन्छौँ, जसमा चाहिँ बेबिसियोसिस जुन चाहिँ किर्नाले सार्ने गर्छ अरू पशुहरूमा पनि। यसमा चाहिँ हामीले पिसाब हेर्ने हो भने पछाडि भुइँमा झरिसके पछाडि त्यहाँ फिजहरू आउँदैन, फिजहरू जमेको हुँदैन। दोस्रो भनेको चाहिँ पशुको टेम्परेचर यदि बेबिसियोसिस हो भने 104 डिग्री फेरेनहाइटभन्दा माथि हुन्छ। र तेस्रो भनेको जब हामीले पिसाबलाई कुनै ग्लासमा जम्मा गर्छौँ भने यो तलपट्टि पार्टमा चाहिँ थिग्रेको हुन्छ। हेर्नुहोस्, माथि चाहिँ पानी जस्तो हुन्छ, तल आरबिसी लाइसिस भएको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ केही कणहरू तल थिग्रेको हामीले मजाले देख्न सक्छौँ। र दोस्रो अवस्था भनेको चाहिँ पिपिएचको हुन्छ। हेर्नुहोस्, पोस्टपार्टम हेमोग्लोबिन्युरिया भन्छौँ। यो अवस्थामा चाहिँ पशुको जुन पिसाब छ त्यहाँ फिजहरू मजाले देख्न सकिन्छ। भुइँमा झरिसकेपछि फिजहरू एकै ठाउँमा जम्मा भएको हुन्छ। विशेष गरेर चाहिँ यो अवस्थालाई हामीले प्रोटिन उसको शरीरबाट चाहिँ बाहिर निकालेको भनेर बुझ्न सकिन्छ। र दोस्रो भनेको चाहिँ पिसाबलाई हामीले ग्लासमा जम्मा गर्ने हो भनेपछि त्यो थिग्रिँदैन क्या, यहाँ चाहिँ के हुन्छ, कोकाकोला कलरको देखिन्छ। र तेस्रो भनेको टेम्परेचर अलिकति बढेको हुनसक्छ, 103सम्म गएको हुनसक्छ, तर 104 भन्दा माथि गएको अवस्था हुँदैन। त्यही भएर यो दुवै कुरालाई चाहिँ हामीले आकलन गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ र त्यसको आधारमा हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ।